बिहान कति बजी जाने भनेको मान्छे सुतिरहेको छ। लड्की उठो, अब जानुपर्छ उदयपुर, अब विराटनगरलाई छोडेर। ल छिटो उठ। हेलो एन्ड नमस्ते एभ्रिवान। धेरै दिनपछि भ्लग बनाउँदैछु। यो पनि उठिसक्यो। टोटोले पनि आज मलाई यहाँ जान्छ भनेर थाहा पाएर होला उठिस्। टोटो उता जा, मैले यहाँ सुरुवात मात्रै गरेको, यहाँ टोटोले मलाई यहाँ ल यो पनि उठिसक्यो। अब हामी चाहिँ छिटो छिटो रेडी भएर अब निक्लिनु पर्ने हुन्छ विराटनगरदेखि उदयपुर।
यसले नै उठायो मलाई चाहिँ।
कैसा लगा, कस्तो एक्साइटेड हुँदैछ जानलाई? ल अहिले एकछिन हामी रेडी,
पुरै एक्साइटेड, हामीभन्दा एक्साइटेड त यो छ, यसले उठाइरहेछ हामीलाई।
अब रेडी हुँदै गर्नुपर्छ किनभने लेट भइसक्यो।
टोटो
हामी 5 बजे हिँड्ने भनेको मान्छे 5:30 बजिसक्यो। अब रेडी भएर फेरि अलिअलि भ्लग बनाउँछु अहिलेलाई। अहिले एकछिनको लागि बाई बाई। ल अब हामी निक्लिन लागेको, रेडी सेडी भएर हामी दुईजना। 5 बजे जाने भनेको 7 बजिसक्यो गाइज हो। अब बिस्तारै जान्छौँ हामी होइन, बाटोमा थोरै थोरै क्लिपहरू लिन्छु।
ल have a safe journey. टोटोले पनि बाई बाई भन्दैछ अब।
बाई बाई आजको लागि।
यसले त हामीलाई बिहानै उठाएको, यसले नै उठाएको हामीलाई आज।
हो
बिहानै मुखै मुखमा यस्तो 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 गरेर त यो नाकले यहाँ चिसो बनाइदियो।
हातमा।
हो र, अहिले 6 बजे त पुरा उ गरिहाल्छ नि त। ल have a safe journey.
अब हामी
जान्छौँ
ल
अब बाटोको भिडियोहरू।
ल ल, बाई बाई।
बाई बाई दिदी, मजाले बस्नु।
ओके, राम्रोसँग जानु, गाउँ राम्रोसँग घुम्नु। एन्जिला बहिनी फर्स्ट टाइम गाउँ जाँदैछ।
ओके दिदी।
ल साथीहरू, हामी अब महेन्द्र चोकबाट उदयपुरतर्फ लाग्यौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो महेन्द्र चोक भयो। यो हामीहरू अब जाँदैछौँ उदयपुरतिर। ओके गाइस, यहाँ पेट्रोल हाल्न आएको छौँ, हेर्न सक्नुहुन्छ। पेट्रोल त चाहियो नि त हौ, यत्रो टाढा जाने आँटेको। यहाँ देख्नु। अब हामीले विराटनगर छोड्यौँ है। ओके, बाई बाई विराटनगर। हामी दुबीको बुढीमूल पुग्यौँ साथीहरू। दुबीमा अहिले के भन्छ बाटोहरू बनिरहेको छ, यहाँनिर यस्तो धुलो छ, हजुरहरूले बिस्तारै चलाएर आउनु होला यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ बाटो अहिले के भन्छ अन्डर खराब छ, फेरि बनिरहेको छ, त्यही भएर आउँदा पनि जाँदा पनि अलिक सतर्क भएर बिस्तारै आउनु होला। साथीहरू, हामी इटहरी पुग्यौँ। इटहरीबाट हामी अब यो इटहरीको मेन चोक भयो है, यहाँबाट अब हामी पश्चिमतर्फ लाग्दैछौँ। हामी चतराको बाटो जाने हो, त्यही भएर हामी यता गयौँ।
आउँदैन नि,
हिँड्न हिँड, सिधा हिँड्न,
डर लाग्यो गाइस। हामी
हिँड्न छिटो।
हात्ती देख्न पायो, शुभ दिन। ऊ हात्ती, कत्रो हात्ती, यसरी गर्नु न, यसरी।
नजिक नजिक हिँड्न। शुभ दिन।
शुभ दिन रह्यो है आज हाम्रो, हात्ती देख्न पायो गाइस। हात्ती
गाइस, हामीले आज हात्ती देख्यौँ।
नजिकबाट हेर। वाउ, फर्स्ट
यति नजिकबाट त मैले फर्स्ट टाइम हेरेको।
भाग्यो,
अहिले उडेर आयो।
उडेर आउँछ रे हात्ती। यता यता छ।
यहाँ छ हौ, कता गयो गीता चाहिँ?
बाहिर निक्ल्यो।
बिचरा यता आउनु किन दाँतहरू सबै हेर्नु न त्यसको छ।
दाँतहरू पनि यत्रो यत्रो रहेछ नि, पछाडि फेरि रिसाउनु भयो जस्तो छ, गणेशजी रिसाउनु भयो जस्तो छ।
त्यही त, दारा कत्रो कत्रो हौ।
हात्ती हेर्नुको लागि छ।
यस्तो उफ्रेर आउनु अरे। हामी चतराको पुल पुग्यौँ। अब हामी चतराको पुलबाट अगाडि आउँछौँ। हामीलाई मामाले रोक्नु भएन।
साथीहरू, हामी चाहिँ बस आइसकेको छौँ। अनि यहाँ चाहिँ यसलाई विराटनगर याद आयो अरे, अनि त्यही भएर फेरि चना अन्डा मगाइदिएको छु यसको लागि, किनभने अफिसमा जतिखेर पनि चना अन्डा खान्छ, चना चिरा अन्डा पनि होइन, चना चिरा मात्रै खान्छ अरे हो, त्यही भएको कारणले मेरो लागि चाहिँ पुरी भनेर भनिदिनु। त्यो चाहिँ होइन, खासमा मैले नै चाहिँ अन्डा र चना खानको लागि चाहिँ मगाएको हो। यो नि ए छ्या, यसले मेरो भ्लगको बेइज्जत गरिदिइसक्यो। कस्तो कस्तो भिडियो बनाउँछ त्यो त थाहा छैन, किनभने मैले राइड गर्दै थिएँ नि त, त्यो भएको कारणले। अनि भोक लाग्यो बसासम्म आउँदाखेरि, त्यही भएर केही खाऊँ भनेर चाहिँ खाजा आइसक्यो बसामा। अब यस्तो खाने ए यो पुरी चाहिँ। ल साथी हो, अब हामी जाँदै गर्दाखेरि अरू अरू भिडियो बनाउँछु। अहिले चाहिँ म खाजा खान्छु किनभने भोक लागिसकेको छ।
आउँछु त्यहाँबाट।
ल बसामा चाहिँ अहिले पुरी र छोला होइन, पुरी र तरकारी खाँदैछ। यहाँ चाहिँ चना एक मलाई, अनि लास्टमा चाहिँ दही पनि खाने भनेर। कस्तो छ टेस्ट? मिठो छ?
धेरै दिनपछि खाएर होला।
अब म पनि खान्छु के। ल धन्यवाद भाइ।
ल भाइले पनि बनाइदिनु, नाच्दै नाच्दै आउँदैछ हामीलाई।
साथीहरू, अब बसाको चना अन्डा र पुरी तरकारी दहीको मुकबाङ हुँदैछ हाम्रो। अन्डा त सेलाए जस्तो छ। कति धेरै चना दिएको त अनि। अहिले यही विराटनगरमा भएको भए यति चना दिन्थ्यो होला यति, तर यहाँ बसामा कति धेरै दिएको छ, एक प्लेटै।
यहाँबाट जोगबनी पनि नजिक छैन होइन, त्यो पनि हेर्दा।
जोगबनी नजिक छैन तर पनि यति धेरै दिएको थियो।
पैसा पनि धेरै होला नि त।
यो दही चाहिँ घरमै बनाउनु भएको दही रहेछ, आफैले बनाउनु भएको दही, अमिलो ट्वाक्क छ। यसलाई चाहिँ मन परेन, मन पर्यो।
यस्तो डिडिसीको खाने मान्छे म आइसक्रिम
डिडिसीको आइसक्रिम खाने मान्छे, दही पनि खाने मान्छे, अनि यस्तो अमिलो दही कहाँ खान्थ्यो त?
त्यो पनि घरमा जमाएको।
बसामा खाजा पनि खायौँ गाइज। यहाँ चाहिँ उहाँ के हो यो बसा ब्याडमिन्टन हल पनि रहेछ नि। यहाँ स्कुल छेउमै होटल सोलुखुम्बु एन्ड क्याफेमा चाहिँ हामीले खाजा खाइसक्यौँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ जान्छौँ। एकदम भोक लागिरहेको थियो। अब यहाँ आएर खाजासाजा खायौँ, पुरा टन्न पनि भयौँ। अनि अब यहाँबाट जाँदै गर्दाखेरि चाहिँ भोक लाग्यो भने चाहिँ गाईघाटमा भाइले यस्तो गर्दैछ। अब भोक लाग्यो भने चाहिँ गाईघाटमा खाना खाने भनेको, तर हामीलाई भोक लाग्छ लाग्दैन त्यो चाहिँ हामीलाई थाहा छैन त्यति धेरै। अब चनासना खाएपछि त खासै भोक पनि नलाग्ला, तर भोक लाग्यो भने चाहिँ गाईघाटमा खाने हो। अनि राम्रोसँगले भिडियोहरू चाहिँ लिन पाएको छुइनँ, लाइक बोलेर त्यति धेरै भिडियो लिन पाएको छुइनँ किनभने म राइड गरिरहेको छु। अनि एन्जिला पनि अब लाइक अब यसरी भिडियो ऊ गरेर फर्स्टचोटि हो नि त उसले यसरी अब क्यामेरा यताउति गरेको। अनि राम्रोसँगले अलिकति उ चाहिँ गर्न पाएको छैन। म चाहिँ अब बाटो बाटोमा रोक्यो भने चाहिँ यसरी नै भिडियो बनाउँछु। अनि पुरै अब उता विराटनगरदेखिको यहाँ कटारीसम्म त राम्रोसँगले लिन चाहिँ पाउँदैन होला, तर पनि सकेसम्म भिडियो लिने प्रयास गर्छु। अब अहिलेलाई चाहिँ फेरि बाई।
अब फेरि म मेरो जादु अवतारमा आएँ, किनकि धेरै धुलो छ, धेरै घाम छ। हामीले यहीँ खाएको है, आजको खाजा यहीँ खाएको हामीले, होइन? कस्तो थियो भन्दै?
बबाल थियो, मिठो थियो।
दही चाहिँ अलिकति अमिलो छ, तर ठिकै छ। ल अब हामी फेरि भेटौँ ल साथीहरू। हामी अब चढेको, अब जाने।
साथीहरू, के भयो भने नि, यहाँ हामीले नरिवल किनेको विराटनगरमा घरमा लानका लागि, तर के भयो भने नरिवल त विराटनगरमै छुट्यो। त्यही भएर हामी गाईघाटको बजारमा रोकेर नरिवल किन्न हिँड्दैछु। बजार ए पसलमा कता हो? यसले नै छोडेको हो नरिवल, यसले।
हो, उसलाई केही याद हुँदैन, सबै मैले सम्झेर सबै
यसले अर्को कोठामा राख्यो नि त नरिवल, त्यही भएर
सम्झाएन। बिहान सम्झाएँ भन्न त्यता देखिरहेको थिएँ तर
यहाँ देखेको थिएँ, त्यही भएर नरिवल किन्न आएको छौँ। गाईघाट बजारमा नरिवल किन्न, गाईघाटको नरिवलै जुरेको रहेछ क्या, विराटनगरको नरिवल जुरेको छैन रहेछ पूजामा।
कसरी हो नरिवल?
खै यहाँ नरिवल कसरी छ नरिवल? मान्छे हुनुहुन्न?
आन्टी,
ल गाइस, नरिवल किन्ने यहाँ विराटनगरमा किनेको नरिवलले हामीलाई साथ दिएन घरमा लानको लागि।
नरिवल कसरी हो?
मम्मीले नरिवल लिएर आउनु भनेको कि यो किनेर पनि राखेको, लास्टमा बिर्सेछु।
सुन्नु न, यो यहाँ चढेको अलिकति काट्दिनँ, पूजामा चढाउनको लागि हो कि।
त्यही भएर गाईघाट बजारमा स्कुटी रोकेर किन्दैछौँ। कस्तो निद्रा पनि लागिसक्यो। ल नरिवल किन्दैछौँ। नरिवल पनि लिइसक्यौँ। देखा नरिवल, नरिवल देखा न कति सानो रहेछ, तर सस्तोमा पायो।
कति जङ्गल आउँछ।
ए तर विराटनगरभन्दा सस्तो, विराटनगरभन्दा सस्तो नरिवल पायो यहाँ।
बिराटनगरभन्दा कति सस्तो। बिराटनगरमा 200 रुपियाँ यत्रै 200 रुपियाँ तिरेको हामीले हिजो।
अँ अँ यहाँ झन् कहाँ कहाँबाट ल्याउँछ नि त होइन, र पनि ठग छ। यहाँ त त्यो पनि दियो नि त 100 रुपियाँमा। म त छक्क परेँ 100 रुपियाँमा दिँदाखेरि।
कस्तो घाम, तर गर्मी त उस्तै हौ।
घाम चाहिँ लास्टै छ, गर्मी त अब उस्तै उस्तै नै हो। हेर कान्छी, आया अब फेरि लाग्ने हो अब आफ्नै गन्तव्यतिर, बाटोतिर। दुईचोटि कल आएछ हौ, कस्तो आएको एकचोटि एकचोटि पख न। अहिले चाहिँ हामी यहाँ रेस्टमा छु, रेस्टमा। पुरा घाम लागिरहेको छ अनि म यहाँ छु, अर्को लड्की त्यता छ।
थाकेर सुतो घाँसमा
मैले केही कुरा बोलेको थिएँ तर भिडियो भएन छ। आया कस्तो गर्मी भएर हामी अहिले चाहिँ यहाँ एकछिन पानी वाटर ब्रेकमा बसेको, जङ्गलमा बसेको छौँ हामी चाहिँ।
निद्रा लाग्यो।
आया ए यस्तो चैत वैशाखमा त्यस्तै हो, उराट लाग्दो हुन्छ। यसो जता हेरे पनि उराट लाग्दो। तर यस्तो हो, कति जङ्गलहरूमा चाहिँ अब रुखको पातहरू सबै झरेको छ नि त, अनि सल्लाहको पातहरू सबै मजाले फुल फुलिरहेछ, नयाँ नयाँ पातहरू पलाइरहेको छ, त्यो देख्दा चाहिँ मजा आइरहेको छ। अनि अलिक राम्रो जङ्गलमा गएर चाहिँ अलिक मजाले भिडियो बनाऊँ भनेको देखाइदिन्छु। एउटा लड्की यहाँ यसरी सुतिरहेको छ, यसलाई यस्तोमा सुत्न मन पऱ्यो अरे, अझै भन्दैछ जङ्गलको माथि लगेर सुताउनु भन्दैछ।
थाकेर गाई
अब अहिले चाहिँ यहीँ सुतोस्, अनि अहिले एकछिनमा लगेर उता जङ्गलको बिचमा लगेर सुताइदिन्छु।
झार्ने
त्यही भएर भनेको कि राति छिटो सुत छिटो सुत भनेर। मैले निन्द्रा लाग्छ भनेको थिएँ नि गाइस, यसलाई निन्द्रा लागिसक्यो अहिले। अब अहिले एकछिन उता बिचमा चाहिँ कफी बनाएर खानु पऱ्यो भनेर सोच्दैछु। कफी खाएपछि ठिक्क हुन्छ क्या।
के कफी किनेन भए। रेस्ट जोन सक्यो गाइज। अब हामी यहाँबाट
के सक्यो, लाग्ने छौँ बेलुका।
लाग्नेछौँ बेलटार यो बाटोबाट। रेस्ट जोन सक्यो।
गाइस।
भइस क्या हो? मास्क नलगा, फोटो खिच्नको लागि मास्क लगाउँछ यसले।
जस्तो छ, हुन्छु हुन्छु जस्तो छ।
अब म तेरो इन्टरभ्यू लिन्छु एकछिन पख। कतिको यता सुन, कतिको एक्साइटेड छस् मेरो घर जानको लागि?
12 वर्षपछि जाँदैछु मेरो बेस्ट फ्रेन्डको जन्मस्थल। त्यस्तो मात्रै
मेरो जन्मस्थल जाँदैछस्, कतिको एक्साइटेड छस् मेरो घर जानलाई?
फुल एक्साइटेड भएर त साह्रै रातभरि निन्द्रा लागेन।
त्यस्तो लागिरहेछ मलाई त। ल पुरा एक्साइटेड भएर यसलाई निन्द्रा लागेको थिएन राति राति, रातभरि यसलाई निन्द्रा लागेको थिएन।
रातभरि
अब हामी दुईजना यहाँ फोटो खिच्छौँ।
कफी खान्छौँ एकछिन, अनि त्यो के के हो त्यो टिम्बुर खान्छु, टिम्बुर होइन, टिम्बुर टिम्बुर हो कि के हो, टिम्बुर हो
होइन ऊ टिम्बुक हो, टिम्बुक, टिम्बुक, टिम्बुक हो। अहिले एकछिन फोटो खिच्छु, अहिले फेरि बनाउनुपर्छ।
खान्छु।
अब कटारी 3 किलोमिटर छ, त्यहाँदेखि फेरि हाम्रो अलिकति यता जानुपर्छ, अनि त्यसपछि आइपुग्यो घर हाम्रो। लाग्दैछ कफी।
ल
हेलो ओ नानी, कता हो?
यस्तो टाउकोमा लाउने भनेको
ए टाउकोमा भइहाल्छ। यहाँ कफी बनाउँदैछ यसले, कोल्ड कफी, कोल्ड कफी,
यहाँ हाम्रो म्याकको कफी होइन गाइस, मलाई अरूले नेस्क्याफे, आजकल मलाई नेस्क्याफे मन पर्दैन क्या, आजकल त्यो मेसिनवाला खानु
म्याकको कफी। कफी अहिलेदेखि खाने भनेको होइन, कस्तो निन्द्रा लागेर कस्तो भयो।
बाटोमा सुतेर म कतिचोटि सुतेँ।
कोल्ड कफी यसरी बन्दैछ है,
हेर्न ल,
बबल तरिकाले बन्छ होइन,
जोगाडवाला कफी बनाउँछु म।
जोगडवाला कफी रे। वाउ, यो हो नि त। अब यसलाई एउटा कफी सप खोलेर बस।
हाम्रो घरमा कफी सपको कमी भएको छ होइन, त्यही भएर मैले नआँटेको मात्रै हो।
अरू अरू
मैसाले खोल्यो भने त्यही म पार्ट टाइम जब गर्न आउँछु।
ल ल
खोल्दै
कफी, कोल्ड कफी हेलो आयो कस्तो सास आयो। धन्यवाद। आइज, चेस नगरिकन खान्छस्? यसले चेस नगरिकन खायो हेर न, के उयो केक बनाएको। चेस नगरिकन खान्छ कफी पनि। छिटो आइज, चेस गरेर खाउँ भनेर म चाहिँ यस्तो गरेर बसिरहेको छु, यो चाहिँ गएर ए गरेर खाएर।
अनि भरेको लागि पनि जोगाएर राख्नु परेछ।
त्यो ठिकै छ त, ल आइज, चेयर्स। ल चेयर्स।
चेयर्स।
वाउ, दामी भएछ कफी बनाएको यसले, दामी भएछ। ल भिडियो बनाउँदा बनाउँदा थाक्यौँ। अब आधी घन्टा, मेबी आधी घन्टामा पुग्छु। अनि चटपटे खाने, रातो रातो भएछ भिडियो बनाएर फोटो खिचेर।
रातो त तँ भएको छस्, म त कालो भएको होला। तराईबाट आएर
होइन रातो रातो नै भएको छ त पनि। गर्मी।
त्यो चाहिँ मलाई दे न, त्यो माम त्यो किन्दैन, त्यो चाहिँ मलाई कालो
चटपटे बन्दैछ हाम्रो लागि। के किनिदिनु? ए टिमुर त्यहाँ बेच्न राख्नु भएको हो आन्टी?
तेरो घरमा छैन?
बेच्न राखेको हो त्यो टिमुर? टिमुर कि टिम्बुक बेच्न राखेको हो?
कति पर्छ
कसरी हो प्लेट हो खाने?
प्लेट? कसरी खान्छ?
50 रुपियाँमा त दिन्छ, खान सकेन लाने नभए।
मागेर ल्याउन।
ल ल, यो केटीलाई मैले के अरे टिमुर खुवाउनु पर्ने। टिमुर होइन, टिम्बुक क्या, टिम्बुक। यहाँ छ। यही हो, यति नै हो टिम्बुक? कसरी हो यो? ए हो, के साँधेर दिनुहुन्छ?
यसो दिन्छु अनि नुन खुर्सानी।
नुन दिनु न त, एक ठाउँ दिनु त। ल ल, आउँदैछु। बनाइदिँदै हुनुहुन्छ क्या दिदीले। टिम्बुक, टिम्बुक नि, टिमुर पनि होइन, टिम्बुक हो क्या।
हो।
हँ नुन खुर्सानी।
पिनेको कि धुलो नुन खुर्सानी?
ओइ नुन खुर्सानी खान्छस् र यसमा? यतिकै खान्छस् होला। हाल्ने? हालिदिनु रे। गाइस, यो टिमुर खुवाउन लाग्दैछु यसलाई, मलाई खान मन लाग्यो रे यसलाई। हालिदिनु न माथिबाट।
भयो
सिन्का।
सिन्का ए।
कता दुइटा हो?
अँ, thank you. लाखा टिमुर ले त म एउटा चाहिँ टेस्ट गरिहाल्छु।
आइज न नजिक अलिकति।
खै पक
त्यो ल्या त, त्यो तान त एउटा,
टिमुर यो त हाम्रो उतातिर फल्नु त, तर अहिले फलेको छ कि थाहा छैन कि।
त्यो तान न।
यो गुलियो गुलियो त, अमिलो छैन।
मिठो छ।
यसले भन्दा चाहिँ अमिलो तर गुलियो नि, टेस्ट गर त, टेस्ट गर।
कस्तो खाना मन मिठो।
मन परिरहेको थियो खानालाई।
वाउ,
घरमा गएर पनि खाना खानु चाहिँ पर्छ है, खाना खाइनस् भने तँलाई म मार्छु। यहाँ चटपटे पनि खाना खाँदैछौँ।
तेरो गाउँमा यो खोज्दै खानुपर्छ त्यसो भए अब चल्दै।
ल ल ल गाइस, अब हामी छिटो खाएर अब एकैचोटि अब घर पुगेको हामी भिडियो बनाउँछौँ। अहिलेलाई बाई।
घरमा त हरायो यिनीहरू कहाँ हरायो? ल साथी हो, हामीले खायौँ। अब हामी निस्केको। यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। उफ गर्मी, यहाँ पनि गर्मी नै रहेछ हौ। साथी हो, कटारी जाने बाटो चाहिँ यता अरे, मनसाको घर जाने बाटो चाहिँ यता अरे। यहाँनिर यसरी यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यता जाने त्यो हेर्नु, हाम्रो अगाडिको अटो यस्तो मजाले मजाले गरेर हिँड्दैछ, मस्तले कुद्दैछन्। रुखहरू पनि यस्तो आनन्दको राम्रो छ, राम्रो जङ्गल रहेछ यो है। यहाँको अब हाम्रो घर आउन आउन आँटेको छ। अलिकति ग्राभल रहेछ। आइ आइ आइ, त्यही पनि हाम्रो स्कुटी चाहिँ जान्छ मजाले।
बाढी आयो भने तँलाई अब
हो र, ए खोला हो, ए खोला हो। अनि कसरी तैरेर जान्छ अनि पुरै पानी भएको बेला चाहिँ?
अर्को साइडबाट
ए अर्को साइड पनि छ। अब गाइस यो खोला रहेछ है पछाडिको, हेर्नु मजाले देखाइदिन्छु तपाईँहरूलाई। पछाडि खोला हो, पानी परेको बेलामा बगाएर बगाउँछ है। अर्को बाटो आउनु त्यही भएर अर्को बाटो हामी पछि हेरौँला, अहिले यही बाटो हेर्नु, किनकि अहिले पानी पर्ने मौसम छैन। अघि अटोको के भन्छ हेरेन, यसले पनि मजाले गर्दैछ यहाँ। साथीहरू देख्न सक्नुहुन्छ, यो पनि एउटा खोलै हो। हामी यस्तो सुकेको दुईटा खोला पार गरेर आइसक्यौँ। हेर्दै गर्नु, यहाँ पुल बन्दैछ। अब आफ्नो घर, आफ्नो इलाका, आफ्नो एरिया आउन थालिसकेपछि स्पिड बढेको हेर्नु, यसको स्पिड बढेको हेर्नु। यस,
यहाँबाट जान्छ।
यो मनसा पढेको स्कुल अरे है साथी हो। नामै भेट्न पाइनँ, नाम के हो भन त? ओके, यस्तो हेर्न सक्नुहुन्छ बाँस छ। बाँस चाहियो भने कन्ट्याक्ट गर्नु होला यसलाई, यसले बोकेर ल्याउँछ यहाँबाट। आमै केटाकेटीहरू, हाई भन हाई। त्यो भाइ पुरा पोजमा छ।
खै जिवा खै गरेको?
ल दिदीहरूलाई
जिवा गर गर न, नगर्ने?
ल छिटो
ल ल भाग्य, ल आऊ छिटो, ल भाग्यमानी ठुलो ठुलो हुनु।
ल गर गर उठेर भाग्य मान्ने
गरेन भने त हामी चक्लेटहरू
ल दिदीलाई
ल अर्को दिदीलाई पनि गरिदेऊ न,
खेलाउनहरू केही दिन्न।
गर,
दिदीलाई
पिसाबमा चाहिँ आएर
यसो गर नि, ल दिदीलाई जिउ गरिदेऊ न त, दिदीलाई जिउ गरिदेऊ
दिदीलाई जिउ गर, गर।
आमै
भाग्य मान्ने। ल
अब चक्लेट चाहियो कि खेलाउन चाहियो भन त। ओइ उठ जा, अब घुम्न जा।
हाम्रो म्याक्स आऊ न, आऊ म बोक्छु एकछिन, हावा खुवाउँछु, आऊ न निनीले बोक। आमामा हेर नमानेको। अब प्लेन कसलाई ल्याइदिनु सुशान्तलाई? ल पख, अब सुशान्तलाई ल्याइदिन्छु ल, ठुलो ठुलो प्लेन पनि सुशान्तलाई ल्याइदिन्छु, हुन्छ? ल एलेक्स भदै बल्ल मलाई चिन्यो, हाई भनिदेऊ, हेलो। ल मेरो भदै, मेरो प्यारो भदै हो, मेरो ज्ञानी भदै हो। मैले मेरो भदैलाई यहाँ चक्लेट अनि बल ल्याइदिएको छु नि। नि हो, निनीले के के ल्याइदियो?
19 गते 19
बल हो, बल अनि अरू अरू के ल्याइदियो?
4।
चक्लेट। अब चक्लेट खोइ, चक्लेट देखाइदेऊ न। यो छैन, छ नि होइन? कहिले खाने यो चक्लेट? मलाई पनि दिने?
कस्तो गर्मी ढक्क धुलै धुलो भएको।
मन्चनीलाई पनि दिने? दिने ल।
साडी पिङ्क र त्यही पिङ्क साडीले लगाएको वाला।
पटुकी गाँसेर मुसु मुसु
त्यो भन्दा नि अर्को हौ के अरे हेरेको हेरेकै भयो भने
हाँसेको बसेर। मेरो भजा नाचेको। अहो
त्यस्तो ऱ्याप हान्नु पर्दैन कि नानी,
ल ल।
उठेर नानी उठेर नाच, उठेर
ल ल ल।
लागेको छैन, डराएर के गर्नु र, उठेर नाच्देऊ न, उठेर नाच न।
यहाँ एन्जेलाले चाहिँ यहाँ मेरो भदैलाई चक्लेट दिँदै फेरि गर त, खाऊ खाऊ।
यस्तो गरेर खाऊ भन्दै खाँदैन।
आया हेरेको हेरेकै गर्छ।
मिठो छ है।
ल साथीहरू, हामी नुहाइ धुवाइ गरेर पनि फ्रेस भएर बसेर आनन्द भयो।
अर्को बल खै
अब
आनन्द भयो। कति किलो बाटो निक्लो बाटोको थाहा छ।
चक्लेट सक्यो?
खाऊ न त।
मलाई होइन, खुवाइदेऊ।
वाउ मिठो छ। मामुलाई पनि दिने त।
मलाई खुवाइदेऊ त। खोइ म भदैको हातबाट खान्छु खोइ।
सब चक्लेट हामीले नै सकाइसक्यो।
Thank you मेरो भदै।
अनि आमालाई खै, आमालाई नदिने?
ल आमालाई पनि लगेर लग्यो लग्यो मेरो भदैले।
आमालाई मामुलाई सबैलाई दिनु परेन।
आम्मा ल कति ज्ञानी मेरो भदै। ल अब तिमी मामु उता हुनुहुन्छ?
उता उता जाऊ जाऊ जाऊ, उता माम पकाएकोमा
ल ल ल ल मेरो भदैले मामुलाई पनि। माम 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 किचनमा जाऊ, किचनमा। हामी खानासाना पनि खाइसक्यौँ।
हरियो खुर्सानी छ नि,
अरू खुर्सानी हुन्छ।
हुन्छ ए हरियो ल्याइदेऊ न, यो पनि खाना हुन्छ
गर यो पनि खाऊ। आम्मा गर ल, आम्मा हो मिठो गरेर खानु। खै त सबै लाग्यो। ल मिठो।
खै के भयो यहाँ, घाम त घाममै राखेको यस्तो ज्याममा जमेर
अँ खोक्यो
खोकी लागिरहेको छ, त्यस्तो गिलो खालको दिनुपर्छ झर्रो।
हो। ल गाइस, हामी आएर खानासाना पनि खाइसक्यौँ।
दिदीको फेभरेट खुर्सानी होइन, बास्ना होला।
आफ्नै हो।
खा बास्ना वाला खुर्सानी। साथीहरू, अब चाहिँ हामी यहाँ आएर पनि फ्रेस भएर खानासाना खाएर अब चाहिँ बेडमा आएको रेस्ट गर्नको लागि।
म त निन्द्राले झ्याप झ्याप छु।
अनि यसलाई निन्द्रा लागिरहेछ अरे, अब सुत्छ। अनि सबैजनालाई भन्दा पनि सबैजनाले राम्रोसँगले भिडियो हेरिदिनु होला होइन। हामी उहाँ विराटनगरदेखि आएको। के के भन्नु लाग्दैछ हेर्दैछस् त होइन।
होइन हेरेको।
भिडियो हेरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला सबैजनाले।
हामी डेली भ्लग लिएर केही छैन, तेरो आँखा त्यस्तो भएको हो।
म अँध्यारो अँध्यारो देखिरहेको छु क्या, त्यही भएर कि मेरो आँखा उयो भएको।
अनि हामी अब यहाँ म घरमा बस्नुन्जेलसम्म सकेसम्म हामी डेली भ्लग ल्याउने प्रयास गर्छौँ। राम्रोसँगले हेरिदिनु होला। अहिलेको लागि चाहिँ अब अहिले रेस्ट गर्न लागेको लागि, अहिले चाहिँ सुत्न लागेको।
अहिले अब हामी निन्द्रा झप्प सुत्ने अनि टक्क उठेर फेरि हामी अर्को भ्लग लिएर आउँछौँ, किनकि हामी गाउँ घुम्न जान्छौँ एकछिनमा।
अहिलेको लागि चाहिँ बाई by.
Bye By.